शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोहरूले पाएको अपार सफलतापछि तपाईहरू समक्ष फेरि म उपस्थित भएको छु, शिलानाथ धमला। नमस्कार। आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यसको अध्ययनबाट तपाईँले पक्कै पनि सफलता प्राप्त गर्नुहुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा सफलता हासिल गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ तपाईँहरूलाई। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईँको लागि धारिलो हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ, यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला। आजका प्रश्नोत्तर भएका शीर्षकहरू। पाठ 6 बाल मनोविज्ञान तथा सिकाइ। यस पाठ अन्तर्गत शैक्षणिक प्रक्रियामा बाल विकासको उपयोग, पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था, त्यसैगरी सिकारुको सिकाइमा प्रभाव पार्ने तत्त्वहरू शीर्षकबाट आजका प्रश्नहरू निर्माण गरिएको छ। आजका प्रश्नहरू निम्नानुसार रहेका छन्। पहिलो प्रश्न रहेको छ, शैक्षणिक प्रक्रियामा पूर्व बाल्यावस्थाका बालबालिकाको बाल विकास, शारीरिक, मानसिक, सामाजिक र भावनात्मक पक्षहरूको उपयोग कसरी गरिन्छ? यस अवस्थाका विशेषताहरू उल्लेख गर्दै यस उमेरका बालबालिकाका लागि कक्षा कोठा व्यवस्थापन कसरी गर्दा प्रभावकारी हुन्छ? नेपालको सन्दर्भमा यस्ता क्रियाकलापहरू सञ्चालनका चुनौतीहरू र समाधानका उपायहरूका बारेमा चर्चा गर्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न छ, उत्तर बाल्यावस्थामा शैक्षणिक प्रक्रियामा बाल विकासको उपयोगका प्रमुख पक्षहरू विश्लेषण गर्नुहोस्। यस अवस्थामा सूक्ष्म मोटर चालहरू, भाषिक विकास र सामाजिक सम्बन्धको विकासले सिकाइमा पार्ने प्रभावको विश्लेषण गर्नुहोस्। उत्तर बाल्यावस्थामा विशेष शिक्षण, समूह क्रियाकलाप र मूल्याङ्कनका रणनीतिहरू बुँदागत रूपमा लेख्नुहोस्। त्यसैगरी अर्को प्रश्न रहेको छ, सिकारुको सिकाइमा प्रभाव पार्ने व्यक्तिगत तत्त्वहरू, वैयक्तिक भिन्नता, मानसिक तत्त्व, संवेगात्मक तत्त्व र वंशाणुगत गुणहरूलाई स्पष्ट गर्दै तिनीहरूको शैक्षणिक सन्दर्भमा महत्त्व लेख्नुहोस्। यी तत्त्वहरूको पहिचान, मूल्याङ्कन र सम्बोधनका लागि शिक्षकले अपनाउन सक्ने व्यावहारिक उपायहरू लेख्नुहोस्। त्यसैगरी अर्को प्रश्न रहेको छ, चौथो प्रश्न, सिकारुको सिकाइमा प्रभाव पार्ने वातावरणीय तत्त्वहरू, विद्यालय वातावरण, शिक्षकको व्यक्तित्व र व्यवहार, उत्प्रेरणा, अभ्यास तथा सम्बलन र सामाजिक कारकहरूको भूमिकाको विश्लेषण गर्नुहोस्। नेपालका सन्दर्भमा यी तत्त्वहरूलाई सुदृढ बनाउने रणनीतिहरू जस्तै प्रेरणादायी वातावरण सिर्जना र शिक्षक तालिम सम्बन्धी सुझाउँदै सफल सिकाइका लागि एकीकृत दृष्टिकोण प्रस्तुत गर्नुहोस्। अब म यी प्रश्न र यिनका उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। तपाईँ यी प्रश्नका उत्तरहरू हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला। पहिलो प्रश्न रहेको छ, शैक्षणिक प्रक्रियामा पूर्व बाल्यावस्थाका बालबालिकाको बाल विकास, शारीरिक, मानसिक, सामाजिक र भावनात्मक पक्षहरूको उपयोग कसरी गरिन्छ? यस अवस्थाका विशेषताहरू उल्लेख गर्दै यस उमेरका बालबालिकाका लागि कक्षा कोठा व्यवस्थापन कसरी गर्दा प्रभावकारी हुन्छ? नेपालको सन्दर्भमा यस्ता क्रियाकलापहरू सञ्चालनका चुनौतीहरू र समाधानका उपायहरूका बारेमा चर्चा गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, बाल विकास केन्द्रित शिक्षा पूर्व बाल्यकालको उज्जवल आधार। पूर्व बाल्य अवस्थामा बालबालिकाको शारीरिक विकासमा स्थूल तथा सूक्ष्म मोटर चालहरूको तीव्र वृद्धि हुन्छ। यसलाई खेलकुद क्रियाकलापबाट उपयोग गरिन्छ। यस अवस्थामा मानसिक रूपमा भाषा, सञ्चार र जिज्ञासा विकास हुन्छन्। सामाजिकतामा सहकार्य र साझेदारी सिप आउँछ भने भावनात्मक पक्षमा आत्मविश्वास र भावना नियन्त्रण मजबुत बन्छ। यी विशेषताहरूलाई शैक्षणिक प्रक्रियामा कार्यतालिका, सकारात्मक शुद्धिकरण र सक्रिय खेलबाट एकीकृत गर्दै कक्षाकोठा व्यवस्थापन बालमैत्री बनाइन्छ। नेपालमा प्रारम्भिक बाल विकासका क्रियाकलाप सञ्चालनमा पूर्वाधार अभाव, सहजकर्तामा तालिमको कमी र ग्रामीण पहुँच सीमित प्रमुख चुनौती रहेका छन्। यसको समाधान सामुदायिक सहभागिता र नीतिगत सुधारबाट सम्भव छ। त्यसैगरी बाल विकासका पक्षहरू र शैक्षणिक उपयोग। शारीरिक विकास, दौडने, उफ्रने, समात्ने जस्ता चालहरूको तीव्र वृद्धि हुन्छ। यसलाई खेल, हात खुट्टाको क्रियाकलापबाट उपयोग गरी सन्तुलन र समन्वय विकास गरिन्छ। त्यसै गरी मानसिक विकास, जिज्ञासा, स्मृति र आधारभूत अवधारणा बढ्छ। पजल, गणना, खेलबाट संज्ञानात्मक सिप अभिवृद्धि गरिन्छ। यसले सिकाइको पूर्वाधार तयार पार्छ। सामाजिक विकास, सहकार र भूमिका नाटकबाट साथी सम्बन्ध बन्छ। समूह खेल मार्फत साटासाट र नियम पालन सिकाइन्छ। भावनात्मक विकास, आत्मविश्वास र भावना नियन्त्रण बढ्छ। प्रशंसा र कथा सुनाएर भावना विकास गरिन्छ। त्यसै गरी पूर्व बाल्यावस्थाका विशेषताहरू, उमेर 3-4 वर्षमा स्वतन्त्रता खोज्ने, छोटो ध्यान अवधि, कल्पनाशील खेल मन पराउने। 4-5 वर्षको उमेरमा प्रश्न सोध्ने, नियम बुझ्ने, समूहमा खेल्ने। 5-6 वर्षको उमेरमा आत्मनियन्त्रण बढ्ने, जटिल कथा बुझ्ने, भावना व्यक्त गर्ने। समग्रमा खेलबाट सिक्ने, दोहोर्याउने, क्रियाकलाप गर्ने, विविधता जस्तै लिङ्ग, संस्कृति आदिलाई सम्मान गर्न सिक्छन्। त्यसै गरी प्रभावकारी कक्षा कोठा व्यवस्थापन, भौतिक अवस्था, खेल, पढाइ, विश्राम कुना, लचिलो फर्निचर, सुरक्षित खुला स्थान हुनुपर्छ। दैनिक रुटिन, चित्रयुक्त तालिका, छोटा सत्र, गतिविधि अन्तराल हुनुपर्छ। व्यवहार व्यवस्थापन, सकारात्मक सुदृढीकरण, नियम सहमतिमा बनाउने। सिकाइ विधि, अन्तर्क्रियात्मक, मातृभाषाको प्रयोग, प्रविधि सहयोगको उपयोग गर्ने। नेपालको सन्दर्भमा चुनौती, पूर्वाधार अभाव, ग्रामीण क्षेत्रका बाल विकास केन्द्रमा शौचालय, पानी, खेल सामग्रीको अभाव हुनु। सहजकर्ताको क्षमता, अपर्याप्त तालिम, बहुभाषिक विविधता व्यवस्थापन नहुनु। पहुँच र गुणस्तर, सहरी ग्रामीण असमानता, स्वास्थ्यमा समस्या आउनु। समन्वयको कमी, स्थानीय बजार सरकार र साझेदारबीच समन्वय न्यून हुनु। त्यसै गरी समाधानका उपाय, तालिम सहजकर्ताका लागि बाल विकास सम्बन्धी विशेष तालिम कक्षा व्यवस्थापन मोडुल समावेश गर्नुपर्ने। स्रोत व्यवस्थापन, सामुदायिक कोष, स्थानीय सामग्री प्रयोग, एक विद्यालय एक बाल विकास सम्बन्धी नीति कार्यान्वयन गर्नुपर्ने। समुदाय सहभागिता, अभिभावक समिति गठन, घर विद्यालय साझेदारी, भाषागत एकरूपता गर्नुपर्ने। अनुगमन र नीति, डिजिटल ट्र्याकिङ, समन्वय, बजेट वृद्धि गर्नुपर्ने। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, पूर्व बाल्यावस्थाको बाल विकासलाई शैक्षणिक प्रक्रियामा उपयोग गर्दै बाल केन्द्रित कक्षा कोठा व्यवस्थापनले सिकाइलाई रमाइलो र प्रभावकारी बनाउँछ। नेपालमा चुनौतीहरू अपर्याप्त पूर्वाधार, सामग्री अभाव र तालिम नलिएकालाई सहजकर्ता क्षमता वृद्धि, स्थानीय सामग्री प्रयोग, अभिभावक समिति गठन र सरकारी अनुगमनबाट सम्बोधन गर्न सकिन्छ। यसले बालबालिकाको समग्र विकास सुनिश्चित गर्दै राष्ट्रिय शिक्षा नीति अनुरूप गुणस्तरीय बाल विकास केन्द्रको प्रवर्धन गर्छ। यसलाई दिगो सिकाइ आधार तय यसबाट दिगो सिकाइ आधार तयार हुन्छ। त्यसै गरी अब दोस्रो प्रश्न र त्यसको उत्तर यस प्रकार रहेको छ। दोस्रो प्रश्न उत्तर, बाल्यावस्थामा शैक्षणिक प्रक्रियामा बाल विकासको उपयोगका प्रमुख पक्षहरू विश्लेषण गर्नुहोस्। यस अवस्थामा सूक्ष्म मोटर चालहरू, भाषिक विकास र सामाजिक सम्बन्धको विकासले सिकाइमा पार्ने प्रभावको विश्लेषण गर्नुहोस्। उत्तर बाल्यावस्थामा विशेष शिक्षण, समूह क्रियाकलाप र मूल्याङ्कनका रणनीतिहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, उत्तर बाल्यावस्था सूक्ष्म कौशलले सिकाइको आधार मजबुत बनाउँछ। उत्तर बाल्यावस्थामा बाल विकासको महत्त्वपूर्ण चरण हो। उत्तर बाल्यावस्था बाल विकासको महत्त्वपूर्ण चरण हो। शैक्षणिक प्रक्रियामा बाल विकासका पक्षहरूको उपयोगले सिकाइलाई प्रभावकारी बनाउँछ। यस अवस्थामा सूक्ष्म मोटर चालहरूले लेखन, चित्रण जस्ता क्रियाकलापमा सहयोग गर्छन्। भाषिक विकासले कठिन भावना व्यक्त गर्दै संवादलाई समृद्ध बनाउँछ। सामाजिक सम्बन्धको विकासले सहकार र नेतृत्व क्षमता बढाउँछ। यी पक्षहरूले विशेष शिक्षण, समूह क्रियाकलाप र मूल्याङ्कनलाई बाल केन्द्रित बनाउँछन्। पाठ्यक्रमले यी विकासलाई सम्बोधन गर्दै समावेशी शिक्षा प्रवर्धन गर्छ। यिनीहरूले सिकाइमा प्रभाव र रणनीतिहरू उजागर गर्दै शिक्षकहरूलाई मार्गदर्शन प्रदान गर्छन्। बाल विकासका प्रमुख पक्षहरूको विश्लेषण। शारीरिक विकासको भूमिका। उत्तर बाल्यावस्थामा सूक्ष्म मोटर चालहरूले लेखन, चित्रकला र साना सामग्रीहरूको हात लाग्दो प्रयोगलाई सहज बनाउँछ। यसले सिकाइलाई व्यावहारिक र रचनात्मक बनाउँछ। त्यसै गरी भाषिक विकासको प्रभाव। यस अवस्थामा ज्ञान भण्डार र वाक्य संरचना द्रुत विकसित हुन्छ। यसले पठन, लेखन र छलफलमा योगदान पुर्याई बौद्धिक सिकाइलाई गहिरो बनाउँछ। सामाजिक सम्बन्धको विकास। सहपाठीहरूसँगको अन्तर्क्रिया र सहकार्यले भावनात्मक बुद्धिमत्ता बढाउँछ। यसले समूह सिकाइ र समस्या समाधानमा सकारात्मक प्रभाव पार्छ। त्यसैगरी बौद्धिक र भावनात्मक एकीकरण। यी पक्षहरूले एकअर्कासँग जोडिएर सर्वाङ्गीण सिकाइ सुनिश्चित गर्छन्। यसले दीर्घकालीन शैक्षिक सफलतामा सहयोग गर्छ। त्यसैगरी सूक्ष्म मोटर चालहरूको सिकाइमा प्रभाव। सूक्ष्म मोटर चालहरूले हात आँखाको समन्वय बढाउँछन्। यसले अक्षर लेखन र गणितीय आकृतिहरू ट्रेसिङमा सहयोग गर्छ। यसले आत्मविश्वास बढाउँछ र जटिल कार्यहरू मार्फत अवधारणात्मक बुझाइको विकास गर्छ। कमजोर सूक्ष्म चालहरूले सिकाइमा समस्या ल्याउँछन्। खेलमूलक क्रियाकलापहरूले यिनलाई मजबुत बनाउँछन्। त्यसै गरी भाषिक विकासको सिकाइमा प्रभाव। भाषिक विकासले सोच व्यक्त गर्दा स्पष्टता ल्याउँछ। यसले कक्षा छलफल र कथा लेखनमा सक्रिय सहभागिता बढाउँछ। शब्दावली र व्याकरणको उपलब्धिले विज्ञान र सामाजिक जस्ता विषयहरूको बुझाइलाई सबल बनाउँछ। यसले संज्ञानात्मक विकासलाई तीव्र बनाउँछ। यसबाट प्रश्न सोध्ने र तर्क गर्ने क्षमता विकसित हुन्छ। त्यसै गरी सामाजिक सम्बन्ध विकासको सिकाइमा प्रभाव। सामाजिक सम्बन्धले सहानुभूति र साझेदारी सिकाउँछ। यसले समूह परियोजनामा प्रभावकारी सहकार्य गर्छ। यसले द्वन्द्व समाधान गर्ने तरिकाले विकास गर्छ। यसबाट कक्षा वातावरण सकारात्मक रहन्छ। सामाजिक अन्तर्क्रियाले सिकाइलाई प्रेरणादायी बनाउँछ र दीर्घकालीन सामाजिक सिपहरू निर्माण गर्छ। त्यसै गरी विषय शिक्षणका रणनीतिहरू। खेल केन्द्रित शिक्षण, विषयहरूलाई खेल, चित्र र हातलाग्दो सामग्रीसँग जोडेर सिकाउने। विषय एकीकरण, गणितलाई कथा अथवा चित्रसँग मिसाएर बहुआयामिक बनाउने। बाल केन्द्रित विधि, बालबालिकाको रुचिअनुसार विषय छनौट गरी व्यावहारिक क्रियाकलापमा आधारित भई सिकाउने। प्रविधि सहयोग, शैक्षिक एप र भिडियो प्रयोग गरी विषय बुझाइ सरल बनाउने। त्यसै गरी समूह क्रियाकलापका रणनीतिहरू। साना समूह गठन, 4-6 जना बालबालिकाको समूहमा पजल, चित्रकला वा नाटक जस्ता क्रियाकलाप गराउने। सहकार्यपूर्ण खेल, बल खेल वा डोरी कुदाई मार्फत सामाजिक सिप विकास गराउने। भूमिका निर्धारण, प्रत्येक बालबालिकालाई नेतृत्व वा सहयोगी भूमिका दिई सहभागिता सुनिश्चित गर्ने। पृष्ठपोषण प्रणाली, सफलतामा प्रशंसा गरी प्रेरणा बढाउने। मूल्याङ्कनका रणनीतिहरू निम्नानुसार रहेका छन्। अवलोकन विधि, क्रियाकलापका क्रममा व्यवहार र उपलब्धि अवलोकन गरी रेकर्ड राख्ने। त्यसै गरी चित्रात्मक मूल्याङ्कन, चित्र, हाते काम र मौखिक अभिव्यक्तिमा आधारित क्रियाकलापको मूल्याङ्कन गर्ने। आत्ममूल्याङ्कन, बालबालिकालाई कामको बारेमा सोधपुछ गरी जाँच गर्ने। प्रगति पुस्तिका, नियमित रेकर्डिङ गरी अभिभावकसँग साझेदारी गर्ने। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, बाल्यावस्थामा शैक्षणिक प्रक्रियामा बाल विकासका पक्षहरूको उपयोगले सिकाइलाई समग्र र प्रभावकारी बनाउँछ। सूक्ष्म मोटर, भाषिक र सामाजिक विकासले विषय शिक्षणलाई जीवन्त, समूह क्रियाकलापलाई सहयोगी र मूल्याङ्कनलाई बाल केन्द्रित गर्छन्। शिक्षण सम्बन्धी रणनीतिहरूले समावेशी र गुणस्तरीय शिक्षा सुनिश्चित गर्छन्। शिक्षकहरूले बाल मनोविज्ञानलाई आधार बनाई यी पक्षहरूलाई प्राथमिकता दिँदा सिकाइ उपलब्धि बढ्छ। यस्ता अभ्यासले उत्तर बाल्यावस्थाका बालकहरूलाई जिम्मेवार नागरिक बनाउँछ र राष्ट्रिय विकासमा सहयोग पुर्याउँछ। त्यसै गरी तेस्रो प्रश्न र त्यसको उत्तर निम्नानुसार रहेको छ। सिकारुको सिकाइमा प्रभाव पार्ने व्यक्तिगत तत्त्वहरू वैयक्तिक भिन्नता, मानसिक तत्त्व, संवेगात्मक तत्त्व र वंशाणुगत गुणहरूलाई स्पष्ट गर्दै तिनको शैक्षणिक सन्दर्भमा महत्त्व लेख्नुहोस्। यी तत्त्वहरूको पहिचान, मूल्याङ्कन र सम्बोधनका लागि शिक्षकले अपनाउन सक्ने व्यावहारिक उपायहरू लेख्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, वैयक्तिक भिन्नता सम्मान गर शिक्षकको आधार बलियो बनाऊ। सम्मान गर शिक्षकको आधार बलियो बनाऊ। वैयक्तिक भिन्नता, मानसिक तत्त्व, संवेगात्मक तत्त्व र वंशाणुगत गुण सिकाइको आधारभूत स्तम्भ हुन्। सिकारुको सिकाइ प्रक्रिया जटिल र बहुआयामिक हुन्छ। यसमा व्यक्तिगत तत्त्वहरूले महत्त्वपूर्ण भूमिका खेल्छन्। वैयक्तिक भिन्नता, मानसिक तत्त्व, संवेगात्मक तत्त्व र वंशाणुगत गुणहरूले प्रत्येक सिकारुको सिकाइ गति, शैली र क्षमतालाई प्रभाव पार्छन्। शैक्षणिक सन्दर्भमा यी तत्त्वहरूले समावेशी शिक्षा, व्यक्तिगत सिकाइ र प्रभावकारी कक्षा व्यवस्थापनलाई निर्देशित गर्छन्। शिक्षकले यी तत्त्वहरू पहिचान गरी सम्बोधन गर्दा सिकारुको समग्र विकास सुनिश्चित हुन्छ। त्यसै गरी सिकारुको सिकाइमा प्रभाव पार्ने व्यक्तिगत तत्त्वहरू। वैयक्तिक भिन्नता। वैयक्तिक भिन्नता भनेको सिकारुहरू बीच उमेर, लिङ्ग, सामाजिक आर्थिक पृष्ठभूमि, रुचि, क्षमता र सिकाइ शैलीमा देखिने भिन्नता। उदाहरणका लागि एउटा सिकारु दृश्यात्मक सिक्ने हुन सक्छ भने अर्को श्रवणात्मकमा जोड दिने हुन सक्छ। मानसिक तत्त्व। मानसिक तत्त्व बौद्धिक क्षमता, स्मृति, ध्यान, तर्कशक्ति र समस्या समाधान क्षमता समावेश हुन्छ। पियाजे र वाइगोत्स्कीका सिद्धान्त अनुसार सिकारुको कग्निटिभ डेभलपमेन्टले सिकाइलाई प्रभावित गर्छ। त्यसै गरी संवेगात्मक तत्त्व।
संवेगात्मक तत्त्व भावना, प्रेरणा, आत्मसम्मान, चिन्ता र तनाव समावेश हुन्छ। गार्डनको मल्टिपल इन्टेलिजेन्सले प्रभाव पार्छ। वंशाणुगत गुणहरू। वंशाणुगत गुणहरू जन्मजात हुने शारीरिक मानसिक विशेषता हुन्। वंशाणुगत गुणहरूले सिकाइमा प्रभाव पार्छन्। त्यसैगरी शैक्षणिक सन्दर्भमा महत्त्व। वैयक्तिक भिन्नता र सिकारुहरूको बौद्धिक स्तर, रुचि र सिकाइ शैलीमा भिन्नताले शिक्षणलाई व्यक्तिगत बनाउन आवश्यक पर्छ। यसले सबैको सिकाइलाई प्रभावकारी बनाउँछ। मानसिक तत्त्व बुद्धि, स्मृति र एकाग्रताले सिकाइको गहिराई निर्धारण गर्छ। यसलाई सम्बोधन गर्नुपर्छ। संवेगात्मक तत्त्व भावना र प्रेरणाले सिकाइमा उत्साह थप्छ वा असर गर्न सक्छ। यसले कक्षा कोठामा सकारात्मक वातावरण बनाउँछ। वंशाणुगत गुणहरू जन्मजात बौद्धिक र शारीरिक क्षमताले सिकाइको आधार तय गर्छ। यसलाई सामान्य रूपमा लिनु हुँदैन। यी तत्त्वहरूको संयोजनले सिकाइलाई विविध बनाउँछ। यसले शिक्षकलाई समावेशी शिक्षण अपनाउन प्रेरित गर्छ। त्यसै गरी पहिचान, मूल्याङ्कन र सम्बोधनका लागि शिक्षकले अपनाउन सक्ने व्यावहारिक उपायहरू। पहिचानका लागि पूर्वज्ञान परीक्षण, अवलोकन विधि प्रयोग गरी वैयक्तिक भिन्नता तथा मानसिक स्तर मूल्याङ्कन गर्ने। त्यसै गरी मूल्याङ्कनका लागि विविध मूल्याङ्कन उपकरणको लागि संवेगात्मक र वंशाणुगत प्रभाव मापन गर्ने। व्यक्तिगत शिक्षण सिकारुको स्तरअनुसार विधि र सामग्री छनौट गरी व्यक्तिगत भिन्नता सम्बोधन गर्ने। प्रेरणा र सहयोग संवेगात्मक तत्त्वका लागि कक्षा छलफल र सकारात्मक प्रतिक्रिया दिने। यसले मानसिक स्वास्थ्यमा सुधार गर्छ। विशेष कार्यक्रम वंशाणुगत गुणका लागि क्षमता समूह अतिरिक्त सहयोग योजना लागू गर्ने। त्यसैगरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। व्यक्तिगत तत्त्वहरूले सिकारुको सिकाइलाई आकार दिन्छन्। यसलाई शिक्षकले वैज्ञानिक रूपमा पहिचान, मूल्याङ्कन र सम्बोधन गर्नुपर्छ। वैयक्तिक भिन्नता, मानसिक संवेगात्मक र वंशाणुगत गुणहरूको ज्ञानले समावेशी, प्रभावकारी र गुणस्तरीय शिक्षा सम्भव बनाउँछ। व्यावहारिक उपायहरूमा व्यक्तिगत योजना, मूल्याङ्कन उपकरण र परामर्शले सिकारुको क्षमता उजागर गर्छन्। शैक्षिक नीतिमा यी तत्त्वहरूलाई प्राथमिकता दिँदा 21औं शताब्दीका सिपहरूसँग जोडिएको सिकाइ हुन्छ। शिक्षकको संवेदनशीलता र रचनात्मकताले प्रत्येक सिकारुलाई सफल बनाउँछ। त्यसै गरी अब म चौथो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। सिकारुको सिकाइमा प्रभाव पार्ने वातावरणीय तत्त्वहरू विद्यालय वातावरण, शिक्षकको व्यक्तित्व र व्यवहार, उत्प्रेरणा, अभ्यास तथा सम्बलन र सामाजिक कारकहरूको भूमिकाको विश्लेषण गर्नुहोस्। नेपालका सन्दर्भमा यी तत्त्वहरूलाई सुदृढ बनाउने रणनीतिहरू जस्तै प्रेरणादायी वातावरण सिर्जना र शिक्षक तालिमलाई सुझाउँदै सफल सिकाइका लागि एकीकृत दृष्टिकोण प्रस्तुत गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ सकारात्मक वातावरण र प्रेरणादायी शिक्षकले नै सिकारुको भविष्य बनाउँछन्। सिकारुको सिकाइमा वातावरणीय तत्त्वहरू विद्यालय वातावरण, शिक्षकको व्यक्तित्व र व्यवहार, उत्प्रेरणा, अभ्यास तथा सम्बलन र सामाजिक कारकहरूको भूमिका खेल्छन्। विद्यालयहरूमा असुरक्षित भौतिक वातावरण, शिक्षकको नकारात्मक व्यवहार र प्रेरणाको कमीले सिकाइ उपलब्धि घटाउँछ। परिवार, लैङ्गिक भेदभाव तथा जस्ता सामाजिक कारकहरूले पनि असमानता निम्त्याउँछन्। यी तत्त्वहरूको विश्लेषण गरी प्रेरणादायी वातावरण सिर्जना, शिक्षक तालिम र समावेशी रणनीतिहरू अपनाएर एकीकृत दृष्टिकोणबाट सफल सिकाइ सुनिश्चित गर्न सकिन्छ। त्यसै गरी सिकाइमा प्रभाव पार्ने वातावरणीय तत्त्वहरूको विश्लेषण। विद्यालय वातावरण। विद्यालय वातावरणले सिकारुको सामाजिक, शारीरिक, मानसिक, भावनात्मक विकासमा प्रत्यक्ष प्रभाव पार्छ। सुरक्षित, सफा, शान्त र सहयोगात्मक वातावरणले सिकाइलाई प्रभावकारी बनाउँछ। कक्षा कोठाको व्यवस्था, प्रकाश, हावापानी, शैक्षिक सामग्री तथा प्रविधिको उपलब्धताले सिकाइको गुणस्तर निर्धारण गर्छ। नेपालका धेरै सरकारी विद्यालयमा भौतिक पूर्वाधारको अभावले सिकाइमा नकारात्मक असर परेको देखिन्छ। शिक्षकको व्यक्तित्व र व्यवहार। शिक्षक सिकाइ प्रक्रियाको केन्द्रबिन्दु हुन्। शिक्षकको आत्मविश्वास, निष्पक्षता, धैर्यता, सहयोगी स्वभाव र सकारात्मक सोचले विद्यार्थीमा सिकाइप्रति रुचि बढाउँछ। दण्डमुखी भेदभाव वा नकारात्मक व्यवहारले सिकाइको आत्मसम्मान घटाउँछ। नेपालमा अझै पनि शिक्षक केन्द्रित शिक्षण विधि पद्धति हाबी रहेको पाइन्छ। त्यसै गरी उत्प्रेरणा। उत्प्रेरणाले सिक्न चाहने र प्रयासलाई सक्रिय बनाउँछ। आन्तरिक उत्प्रेरणा र बाह्य उत्प्रेरणा दुवै सिकाइमा महत्त्वपूर्ण हुन्छन्। उत्प्रेरणाको अभावले विद्यालय छोड्ने दर बढाउने समस्या नेपालमा देखिन्छ। अभ्यास। निरन्तर अभ्यासले सिकेको ज्ञानलाई स्थायी र व्यावहारिक बनाउँछ। अभ्यासले सिप विकास, स्मरणशक्ति, आत्मविश्वास बढाउँछ। नेपालमा परीक्षामुखी अभ्यास बढी, जीवनोपयोगी अभ्यास कम रहेको अवस्था छ। त्यसै गरी सम्बलन। सकारात्मक सम्बलनले सही व्यवहार दोहोर्याउन सहयोग गर्छ। नकारात्मक सम्बलनमा दण्डको अत्याधिक प्रयोगले सिकाइमा भय सिर्जना गर्छ। विद्यार्थी मैत्री सम्बलन विधि नेपालमा अझ विस्तार हुन आवश्यक छ। सिकाइमा सामाजिक कारकहरूको भूमिका।
परिवारको शैक्षिक स्तर र सहयोगले विद्यार्थीको सिकाइमा प्रभाव पर्छ। समाजको मूल्य मान्यता, भाषा, संस्कृति, आर्थिक अवस्था सिकाइसँग प्रत्यक्ष सम्बन्धित छन्। साथी समूहले सकारात्मक र नकारात्मक दुवै असर पार्न सक्छ। ग्रामीण, दुर्गम तथा विभिन्न समुदायका विद्यार्थी सिकाइ अवसरबाट वञ्चित हुने अवस्था नेपालमा विद्यमान छ। त्यसैगरी नेपालका सन्दर्भमा यी तत्त्वहरूलाई सुदृढ बनाउने रणनीतिहरू। प्रेरणादायी विद्यालय वातावरण सिर्जना, विद्यालयको भौतिक वातावरण सुधार गर्ने, सुरक्षित, समावेशी र बालमैत्री वातावरण सुनिश्चित गर्ने, सूचना प्रविधि र डिजिटल सामग्रीको प्रयोग बढाउने, शिक्षक तालिम र व्यावसायिक तालिम, विद्यार्थी केन्द्रित सहभागितामूलक शिक्षण विधि नियमित तालिम सञ्चालन गर्ने, शिक्षकको व्यावहारिक मनोविज्ञान नैतिक विकासमा जोड दिने, स्थानीय सन्दर्भ अनुकूल पाठ्यक्रम र शिक्षण रणनीतिमा अभिमुखीकरण गर्ने। त्यसै गरी उत्प्रेरणा अभिवृद्धि गर्ने उपाय, विद्यार्थीको रुचि क्षमता अनुसार शिक्षण गर्ने, प्रशंसा, पुरस्कार, परियोजना कार्य र सह पाठ्यक्रम क्रियाकलापको विस्तार गर्ने, अभिभावक समुदायको सक्रिय सहभागिता गराउने, अभ्यास र सम्बलन सुदृढीकरण, जीवनोपयोगी सिपमूलक अभ्यासमा जोड दिने, सकारात्मक सम्बलन प्रणालीको प्रयोग गर्ने, दण्डको सट्टा परामर्श र प्रोत्साहन अपनाउने। त्यसै गरी सफल सिकाइका लागि एकीकृत दृष्टिकोण, विद्यालय वातावरण, शिक्षक, विद्यार्थी, परिवार र समाजबीच समन्वयात्मक सम्बन्ध बनाउनुपर्छ। सिकाइलाई केवल परीक्षा केन्द्रित नभई जीवन केन्द्रित बनाइनुपर्छ। सरकारी नीति, शिक्षक तालिम, विद्यालय व्यवस्थापन, समुदायको तर्फबाट सहकार्यबाट मात्र गुणस्तरीय सिकाइ सम्भव हुन्छ। नेपालको शैक्षिक सुधारका लागि सबै तत्त्वलाई समेट्ने एकीकृत दिगो दृष्टिकोण अपरिहार्य छ। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, सिकाइका वातावरणीय सामाजिक तत्त्वहरूको एकीकृत दृष्टिकोणले नेपालका विद्यालयहरूमा गुणस्तरीय शिक्षा प्रवर्धन गर्छ। प्रेरणादायी वातावरण, नियमित शिक्षक तालिम, अभ्यासमा आधारित सम्बलन र सामाजिक समावेशीकरणका रणनीतिहरूले सिकाइको आत्मविश्वास र उपलब्धि बढाउँछन्। स्थानीय तहमा र अभिभावक सहभागिताले यी तत्त्वलाई सुदृढ बनाउँछ। यसबाट शिक्षाले लिएको लक्ष्य अनुरूप समावेशी, प्रविधियुक्त र सिकारु केन्द्रित शिक्षा विकसित हुन्छ। यस्तो दृष्टिकोणले नेपालको मानव संसाधनलाई सशक्त बनाई राष्ट्रिय विकासमा सहयोग गर्छ। यसका लागि निरन्तर अनुगमन र नीतिगत सुधार आवश्यक छ।
तपाईले यसरी तयारी गर्नु, सफलता निश्चित छ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अभ्यास गर्नुहोस्, परीक्षामा सफलता प्राप्त गर्नुहोस्। भिडियो उपयोगी लाग्यो भने यससँग सम्बन्धित प्रश्नहरू कमेन्ट बक्समा लेख्नुहोला, त्यसको निरन्तर उत्तर दिँदै जाने। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्री लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।